हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको मेरो भ्लग चाहिँ बाइक राइड भ्लग हुनेछ। के कस्तो हुनेछ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु भन्दै आजको भिडियो बनाउन लागिरहेको छु है त साथीहरू, किप वाचिङ।
यो मेरो भारी कसेको। ल साथीहरू, यो मेरो बुढो घोडाले पनि मलाई निकै साथ दिएको छ। मेरो यात्रा छ आज 450 किलोमिटरको। भारी प्याक गरिसकेँ, भरे पानीले नभिजोस् भनेर प्लास्टिक लगाएको छु। यहाँनिर चाहिँ अलिअलि सामानहरू छ। अब चाहिँ साथीहरू, म मेरो मोटो भ्लग सुरु भयो है त। अब आज घाम चाहिँ लागेको छैन, त्यही पनि चस्मा भिडिदिउँ साथीहरू है, टक्क सनग्लास। ल फुपू लागे, उहाँ मेरो फुपू हुनुहुन्छ, मेरो प्यारी फुपू, उता फुपा। ल फुपू फुपा लागे है। साथीहरू, मेरो यात्रा सफल रहोस्। ओहो, हाफ प्यान्ट मात्रै लगाएको जाडो हुने रहेछ त हौ। घरबाट सुरु भएर यो फुपूको घर निस्केपछि यहाँ मङ्गलबारे आउँछ। मङ्गलबारे आइसकेपछि म रेलवेको बाटो भएर चतारा हुँदै जानेछु। अहिले त्यो साथीहरू म ठ्याक्कै मङ्गलबारे चोक आइसकेको छु। यहाँ बिहान केरा बेच्नु ल्याउनु भएको रहेछ आन्टीले। सब्जीहरू पनि रहेछ। रेलवे चौकी भन्ने थियो तर होस्। यो हो साथीहरू रेलवे चोक। अहिले चाहिँ म रेलवे चोक आइपुगेको छु। बिहान बिहानै त्यति गाडीहरू पनि आवत जावत हुँदैन। हो, सेतो कुकुर, डेन्जर कुकुर। कुकुरले धेरैचोटि टोकेको छ कि, कुकुरले धेरैचोटि टोकेको छ है साथीहरू। कुकुर देख्नु बित्तिकै डर लागिहाल्छ मलाई त। के भएको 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 के, टोकेपछि तिनचोटि टोकेर तिनचोटि नै सुई हानेको छु त, डर त मान्नै पऱ्यो नि यार। हो। यो यहाँनिर भर्खर यो ब्रिज बनाएपछि धेरै पछिमा बनाएको यो रोड, पिच रोड, तर अलिक पछि नै बनाए जस्तो लागेको छ मलाई। जाडो भयो धरान, गर्मी भयो धरान, सोल्टी घुम्न जाउन। सोल्टी होइन, सोल्टिनी। म चाहिँ यताबाटबाट चाहिँ बाङ्गे जान्छ भने म चाहिँ यताबाट अहिले यो चाहिँ चतरा जाने बाटो रहेको छ साथीहरू। पिछे पिछे चतरा, पछि बाटो चाहिँ उता बाङ्गेतिर जान्छ साथीहरू। पिच चाहिँ यहाँसम्म चाहिँ अलिकति राम्रो छ, यहाँ परसम्म, त्यसपछि चाहिँ खाल्डा खोल्टी, खाल्डा खोल्टी। अघि बिहान जानु पाए त म्याजिकको पछि पछि जानु पाइन्छ साथीहरू। ढिलो उठेपछि यस्तै हो। यो चाहिँ साथीहरू पटनाली जङ्गल सुरु भयो त। पटनाली जङ्गल पनि निकै लामो नै रहेको छ। धरानको सीमामा समाप्त साथीहरू पटनाली खोला पुल। यहाँबाट चाहिँ सुरु हुन्छ साथीहरू चतरा बाह्र क्षेत्र। यहाँबाट चाहिँ बाह्र क्षेत्र सुरु भयो साथीहरू। हन पहिला त सिधा बाटो थियो त, अहिले त यता बाटो घुमाएको छ कि हो। मान्छे पनि कोही पनि आउँदैन यार फेरि। पहिला त बाटो त यता सिधा थियो त, यहाँ त बाटो त ब्लक गरेको छ। यतै होला, जङ्गलकै बाटो जानु पर्ला। बाटो सायद यताबाट घुमाएको होला, घुमाउने भन्थ्यो। यो बाटो हामी एकपल्ट कोकाको पाइप तान्नु जाँदाखेरि यो बाटो हिँडेको थिएँ। यो दोस्रोचोटि हिँड्दैछु, त्यहाँ बाटो ब्लक गरेको रहेछ। सायद बाटो यताबाट घुमाएको होला। त्यहाँनिर चाहिँ लामो ब्रिज बन्ने हो, त्यहाँनिर एकदम लामो ब्रिज बनाउनु पर्ने अवस्था भएकोले गर्दाखेरि बाटो यसरी घुमाइएको छ। पहिले बाटो यताबाट घुमाएको हो? ओहो, पहिला त सिधै थियो त, त्यहाँ बाटो बन्द रहेछ क्या। धन्यवाद। बाटो घुमाएकै रहेछ साथीहरू यहाँबाट। यो ब्रिज चाहिँ पहिल्यै बनाएको। पहिला हामीले आउँदाखेरि हन बाटो न घाटो, ब्रिज कहाँ बनाएको हो, मान्छेले खर्च गरेको यत्रो, सरकारले उयो के अरे भ्रष्टाचार दबाउनलाई बनाएको होला भनेको त होइन रहेछ। यो बाटै यसरी घुमाएको रहेछ हौ साला। फेरि घुमाइ पनि कस्तो रहेछ भने, घुमाइ पनि घुमाइ नै रहेछ नि त हौ बाफ्रे। टर्निङ पनि कति लामो हौ, कति लामो होइन, कति सर्ट टर्निङ। साथीहरू, यो चाहिँ कोकाको खोला, कोका खोला, कोकाको खोला हो। यो ब्रिज पनि त बनिसकेको छैन रहेछ नि त हौ। बाटो सर्छ त भन्दै थियो यो बाटो हो, तर यता रहेछ नि त बाटो त, बनेको छैन। बाटो चाहिँ ग्राभेल बनाइदिएको छ साथीहरू। ओ हो हो। गाईघाट। बाटो त सबै अफरोड नै रहेछ नि त, यो डाँडाको मुनि मुनि रहेछ नि त। खोला त साथीहरू सानै छ, पर गएर चाहिँ थिचिएको छ क्या खोला। त्यही भएर लामो न लामो पुल बनाउनु पर्ने अवस्था भएर मुनिबाट पनि बनाउनु नमिल्ने खालको पुल थियो, त्यही भएर पनि त्यस्तो भएको होला सायद। त्यही काठमाडौँको गाडीहरू भर्खर जाँदैछ, भेट्दैछु बाटो बाटोमा। यिनीहरूसँगै कुद्नुपर्छ भनेको, तर यिनीहरूले के पिच पाएपछि छोडिदिइहाल्छ मलाई। हो, यो बाटो आउँथ्यो त्यो अघिको चाहिँ, यो बाटो ओ यो बाटो आउँथ्यो पहिला। हो खोल यहाँसम्म ब्रिज त यहाँसम्म बनाउनु पर्ने हुन्थ्यो। यो यतापट्टि यो देखिराख्नु भएको छ, यहाँ आउँथ्यो। अहिले माथि डाँडाबाट, डाँडाको फेदबाट घुमाएको छ। घुमाएर अहिले यहाँनिर यहाँ पनि एउटा कलपट नबनाइ हुँदैन। ओ बाटो त कहाँ राम्रो छ र साथी हो। काठमाडौँ धनकुटा हिले, धनकुटा हिलेबाट आएको रहेछ यो गाडी। मलाई गाडीले धोका दिन्छ के हो, गाडी त बन्द बन्द होला होला जस्तो पो गर्छ त साथीहरू। ओहो प्लग किनेर बोक्नु पर्ने रहेछ, गल्ती गरिएछ। प्लग कति भयो हुन्छ, त्यसले नयाँ फेरिदिएको भन्दै थियो प्लग त। चौरस्ता भनेको चाहिँ हामी उयो हाइस गएकोतिर जाने हो। जाँदाखेरि इटरी यतातिर मोडिन्छ भने यता सिधा चाहिँ के भन्छ त्यो कोशी टापुतिर जान्छ। अहिले चाहिँ म दाहिने मोडिएको छु साथीहरू। म चाहिँ त्यो हाइसको पछि पछि काठमाडौँ जाने बाटो पक्रेको छु। यो चाहिँ अब चाहिँ पिच अलिक राम्रो छ है। के छ हौ गाडी अघि झन्डै त्यहाँनिर मेरो अरे बाजेको पेडा अरे पसल यहाँ पनि रहेछ। सत्य सही बाजेको पेडा त यहाँ लिएको छ। पहिला त यो त ओहो त्यो बाटो गाडी कम हिँड्नु थालेको छ नि त अहिले साथीहरू। त्यो बाटो भनेको बाजेको पेडामा बस्ने भनेको प्रायः पूर्वकै मान्छेहरू हुन्थ्यो, त्यही भएर त्यो सारेको जस्तो छ यहाँनिर करम खोला। यहाँदेखि अब चतरासम्म चाहिँ राम्रो बाटो छ है साथीहरू। बाटो पिच सानो 3 लेनको भए पनि बाटो चाहिँ अलिक राम्रै छ है यहाँबाट। सप्तकोशी बिरालोले बाटो काटो हो सालेले हो, झन्डै बिरालोले बाटो काट्यो। यताबाट चाहिँ चतरा बजार जान्छ है साथीहरू। अहिले चाहिँ म बाह्र क्षेत्र जाने बाटोतर्फ लागिरहेको छु। अब चाहिँ उकालो उकालो आउँछ है साथीहरू। यो चाहिँ कोसीको तिरैतिर जाँदैछु साथीहरू। गाडी त झ्याप झ्यापी रोकिएला जस्तो गर्छ त हौ, धोका दिन्छ के हो साथीहरू। विश्वकर्मा त जय विश्वकर्मा बाबा त भनेकै हो क्यार, धोका चाहिँ नदिनु पर्ने हो मलाई जहाँसम्म लाग्छ। भण्डारी टार अरे साथीहरू, भण्डारी टार, भण्डारी टार, भण्डारी टार यस्तो रहेछ साथीहरू, गाउँै गाउँ। सबै बाँकी चाहिँ यो डाँडै डाँडा छ है साथीहरू। यता डाँडा डाँडा छेउछाउ हिँड्नु पनि डेन्जरै हुन्छ साला, यस्तो माटो छ पार्ला कुलु झरी पठाउँछ। तिमी वरि म परि मन सन्चो कहाँ छ र भन्दै गाना गाउँदै हिँड्ने हो साथीहरू। जिन्दगीमा एक्लै यात्रा सधैँ गर्नुपर्ने मेरो चाहिँ यस्तै छ संसार, संसार यस्तै छ भन्थ्यो साथीहरू। यो बाटो चाहिँ बाह्र क्षेत्र र काठमाडौँ जाने बाटो है साथीहरू। अस्ति बाउ छोरी यहाँनिर कहाँबाट बगाएको हो धरानको, मलाई चाहिँ जहाँसम्म लाग्छ यहीँ जस्तो लाग्छ, यहाँ हो कि पल्लो परको यहीँबाट जस्तो लाग्छ यो, किनकि त्यतिखेर निकै बाढी थियो अरे। बाउलाई चाहिँ तत्कालै उद्धार गर अरे, अनि छोरीलाई चाहिँ तल कहाँ भेटाएको थियो अरे, बाउ चाहिँ बाँच्न सफल भएछ, छोरी चाहिँ अब बित्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। कोशी कोशी जाँदैछु साथीहरू, म चाहिँ कोशी रहेको छ साथीहरू। यो चाहिँ कुन ठाउँ हो? बाजेको पेडा त जताततै छ त हौ, के हो? अब यतै हाइवे हुने भयो भनेर सारेको हो कि के हो? जता पनि असली बाजेको पेडा। पहिला चाहिँ यहाँ पनि बुढो बाजेको पेडा अरे भण्डार, अरुण होटल खाजाघर। पहिला चाहिँ साथीहरू बर्दिवासतिर चाहिँ हुन्थ्यो क्या, त्यहाँ चाहिँ निकै हामी बर्दिवासमा चाहिँ निकै हुन्छ साथीहरू। हामी सिधा गयौँ भने चाहिँ कहाँ पुगिन्छ? बाह्र क्षेत्र पुगिन्छ भने हामी यहाँबाट देब्रे मोड्नुपर्छ। म चाहिँ देब्रे मोडियो भने गाईघाटतर्फ मोडिनेछ। धार्मिक पहिलो तीर्थयात्रा। अहिले यो चाहिँ एकदम फेमस ब्रिज है, यो चाहिँ कोशी है साथीहरू, कोशीको तिरैतिर यो चाहिँ एकदम फेमस ब्रिज रहेको छ। चतराको पनि भन्छ, चतराकै ब्रिज हो साथीहरू। यहाँ रोकेर हेरौँ न एकपल्ट। ओ यो त कोशी देख्न सक्नुहुन्छ, पानी त निकै बढेर आएको छ, कालो न कालो। तैपनि एउटा सेल्फी हानिदिउँ न यहाँनिर, सेल्फी हानिदिउँला साथी हो। ओ टिकटक बनाउँदैछ है साथीहरू, बिसाउँदै हिँड्यो भने त गाह्रो हुन्छ मलाई। हो नाइस सट। लाग्यो पारी, कोशी पारी लाग्यो साथीहरू। यहाँबाट सुरु हुन्छ साथीहरू उदयपुर। यो बाह्र क्षेत्र नगरपालिका र यो यसको के अरे उदयपुरको सिमाना रहेको छ साथीहरू। यो यहाँनिर चाहिँ यो हाइएसहरूले टाइमिङ कार्ड दिनुपर्छ, टाइमिङ यिनीहरूको निकै स्पिड कुदाउँछ र यिनीहरूको टाइमिङ बनाउँछ साथीहरू। सोमबारे आइपुगेछ साथीहरू, सोमबारे। यहाँ पनि बेलुका रिसोर्ट यही सोमबारेबाटै जान्छ क्या त्यो उयसमा जान्छ, कहाँबाट जान्छ? यहाँ एउटा भाइरल ठाउँ छ अरे साथीहरू, कहाँबाट जाने हो? मलाई लाग्छ ऊ त्यो माथिको जस्तो लागेको छ मलाई, तर म आज जाँदिनँ, म कुनै समयमा जानेछु। आज म आफ्नै गन्तव्यमा दौडिरहेको छु साथीहरू। रामपुर 8 किलोमिटर।
र रामपुर बजार पनि निकै ठुलो नै छ है साथीहरू। यहाँ त रामको लगाइदिएको रहेछ नि त स्ट्याचु। रामको स्ट्याचु रामको राखिदिएको रहेछ। रामको चाहिँ रामपुर। र साथीहरू, यही हो रामपुर। रामपुर बजार पनि निकै ठुलो छ। पछाडि पम्प छैन कि हौ? यशोदा खोला अरे, रामको खोला रहेछ यशोदा। रामपुरलाई अहिले छोडेर फेरि लागिँदैछ साथीहरू।